यहाँ सम्पूर्णमा ख्रिस्ट अभिवादन, मसी सालोम। विश्वासको बलियो घरको दैनिक वेदीमा स्वागत जनाउँछु। आज भने हामी हितोपदेश 12बाट अध्ययन गर्नेछौँ। म पढ्न चाहन्छु 12 अध्यायको 4 पद, जहाँ यसरी लेखिएको छ, चरित्रवान पत्नी आफ्ना पतिको मुकुट हो, तर अपमान ल्याउने पत्नी चाहिँ तिनका हड्डी सडेको जस्तै हो। हितोपदेशमा सबै अध्यायहरूलाई जब हामी पढ्छौँ त्यहाँ विविध कुराहरू हामी पाउँछौँ। यो 12 अध्यायमा पनि पढ्दा अरू कुराहरू गर्दै गर्दाखेरि यहाँ 4 अध्यायमा चाहिँ एउटा पत्नी र पति बीचको सम्बन्धको बारेमा चर्चा गरेको हामी देख्छौँ। अनि हामीलाई याद छ कि संसारमा सबैभन्दा गहिरो सम्बन्धमा रहने भनेको नै पति र पत्नी बीच हो। लोग्ने स्वास्नी बीचको सम्बन्ध चाहिँ सबैभन्दा महत्त्वपूर्ण अनि सबैभन्दा गहिरो सम्बन्ध हामी बुझ्न सक्छौँ। अनि त्यसले गर्दाखेरि विवाह कति महत्त्वपूर्ण हो भनेर पनि यो कुराबाट हामी बुझ्नुपर्छ। यदि विवाह गर्ने कुरामा खेलाइची गरियो भने अनि सही प्रकारले व्यक्तिको छनौट भनौँ, मतलब उसको गुणहरू भनौँ, त्यो राम्रो नबुझिकन बाहिरी रूप र भौतिक कुराहरूलाई हेरेर विवाह गरियो भने धेरै ठुलो समस्या र जोखिममा पर्न सक्छ भन्ने कुरा हामी यहाँ बुझ्न सक्छौँ। अनि त्यस कारणले गर्दाखेरि विवाहमा हामीले चयन गर्नुपर्ने कुरा वास्तविक रूपले भौतिक कुराहरू अनि बाहिरी रूपको सुन्दरताको कुराहरू भन्दाखेरि पनि बेसी जस्तो चाहिँ ऊ यहाँ पति होस् या पत्नी होस्, ख्रिस्टप्रतिको समर्पण, ऊ पवित्र जीवन यापन गर्नु, हैन, उसको स्तर, उसको विचार गर्नुपर्ने अति नै आवश्यक हुन्छ। अनि ताकि कुनै पनि विवाह चाहिँ सोच विचार नगरिकन गरियो भने पछिको दिनमा पछुतो गर्नुपर्ने अवस्था हुन्छ। अनि यहाँ भन्छ, यदि जीवन साथीले र खुसी, आनन्द, सफलता ल्याउन सहायता गर्छ भने त्यो कति राम्रो हामी बुझ्न सक्छौँ। तर सङ्कष्ट, वेदना ल्याइदिन्छ भने चाहिँ त्यो चाहिँ सडेको हड्डी अनि त्यसको दर्द, त्यसको मर्म, त्यसको कष्ट अनि त्यो हत्तपत्त निको नहुने कुरा हामी बुझ्न सक्छौँ। त्यसले गर्दाखेरि हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भने हाम्रो व्यवहार कस्तो छ। अनि मैले मेरो लोग्नेको लागि, मेरो या त स्वास्नीको लागि म सडेको हड्डी जस्तो या त मैले उसलाई शान्ति दिने काम गरिराखेको हुन्छु। त्यो तपाईँ र मैले सोच्नु अति नै जरुरी छ। जसले गर्दाखेरि यदि एउटा पार्टनर चाहिँ सडेको हड्डी भयो भने उसले अर्कोलाई चाहिँ के गर्छ, मारिदिन्छ, हैन, क्यान्सर हुन्छ, मर्छ। त्यस्तै हो, सम्बन्धमा सडेको घाउ जस्तो भयो भने, हड्डी जस्तो भयो भने एउटाले अर्कोलाई मारिराखेको हुन्छ। यसकारण यो पारिवारिक सम्बन्ध, लोग्ने स्वास्नीको सम्बन्ध सुदृढ हुनु, असल हुनु अति नै आवश्यक छ। प्रभुले हामीलाई आशिष दियो। जीवित परमेश्वर सधैँ सबैको लोग्ने स्वास्नीको सम्बन्ध तपाईँ प्रभुबाटको र मिठो सम्बन्धमा जिउन सकेको होस्। यीशु प्रभुको नाउँमा आमेन।